यी सारा तपाईँको चाहिँ नि राजनीतिक परिवर्तन जेनजीको आन्दोलनबाट सुरु भयो है। को थिए त जेनजी चाहिँ भन्दाखेरि जेनजी तपाईँ हाम्रै भाइ भतिजा छोरा छोरी नाति नातिनी होइन, कान्छो पुस्ता भनेर चाहिँ जेनेरेसन जी भनेर हामीले भनिरहेका छौँ। अब त्यो जेनजीको आन्दोलनको मेन्डेट के थियो? भ्रष्टाचार नहोस् भन्ने होला होइन, देश जलेर जाओस्, खरानी होस्, विदेशीले टेकओभर गरोस् भन्ने त जेनजीको आन्दोलनको तपाईँ मेन्डेट त थिएन होला। ती मरेर गएका तपाईँको छैन होइन, हाम्रो 70 भन्दा धेरै सङ्ख्याका हाम्रा जेनजीहरूको आत्माले के चाहेको हो त होइन? यो देशको अस्तित्व धरापमा परोस्, यो देशमा विदेशी चलखेल होस् होइन भन्ने खालको त होइन होला। घाइते भएर अहिले चाहिँ तपाईँको अस्पतालमा अझै पनि उपचार गरिराख्नुभएका हाम्रा छैन ती जेनजीहरूको चाहना के हो एकचोटि हामीले बुझौँ। पक्कै पनि यो देशमा बेथिति होस्, भ्रष्टाचार भइरहेको होस्, दैनिक आज आन्दोलन र आगजनी होस्, अस्थिरता होस्, फेरि पनि तपाईँको चाहिँ विदेशीले हामीमाथि टेक्न सक्ने वातावरण बनोस् भन्ने त पक्कै पनि उहाँहरूको चाहिँ अभिव्यक्ति छैन, सोच विचार छैन जस्तो लाग्छ मलाई। त्यो जेनजीको आन्दोलनको तपाईँको चाहिँ मेन्डेट अनुसार हामी चलिरहेका छौँ कि छैनौँ भन्ने पनि म यहाँ प्रश्न गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन् हामीले बुझ्नुपर्ने, आफैले बुझ्नुपर्ने कुरा पनि छ। सबै कुरा अरूले भनेको कुरा बुझ्नुपर्छ भन्ने छैन। आफ्नै ब्रह्मले आँखा चिम गरेर हामीले सत्यतालाई तपाईँको चाहिँ महसुस गर्न सक्नुपर्छ। भगवान् बुद्धले आँखा खोलेर तपस्या गर्नुभएको भए उहाँ भगवान् बन्न सक्नुहुन्न थियो होइन। उहाँ एउटा युवराज महाराज हुनुहुन्थ्यो होला, इतिहासको पानामा बिलाएर जानुहुन्थ्यो होइन। तर आज उहाँ किन तपाईँको light of Asia, light of तपाईँको चाहिँ पिस भनेर चाहिँ उहाँलाई हामीले चाहिँ मूर्ति बनाएर ठुल्ठुला मन्दिरहरूमा, गुम्बाहरूमा पुजिरहेका छौँ भन्दाखेरि भगवान् बुद्धले आँखा बन्द गरेर सोच्नुभयो। तपाईँले पनि आँखा बन्द गरेर सोच्नुहोस्। हर्क साम्पाङले के भन्छ, रवि लामिछानेले के भन्छ, बालेनले के भन्छ, गगन थापाले के भन्छ होइन, प्रचण्डले के भन्छ, केपी ओलीले के भन्छ भन्दा पनि तपाईँ आँखा चिम गरेर तपाईँको मनले के भन्छ त्यो विचार गर्नु न। हामी कहाँनिर फेल खान्छौँ भन्दाखेरि हामी जहिले पनि अरूको मात्रै कुरा सुनिरहन्छौँ। मनले के भन्छ त होइन। Truth is inside you, सत्यता तपाईँको भित्र छ, बाहिर नखोज भनेर चाहिँ भन्नुभएको कुराहरू हामीले महसुस गरौँ भगवान् बुद्ध। र साँचो कुराको पक्षमा आफूलाई उभ्याउनुपर्छ। हो हल्लाको पक्षमा, हो हल्लाको लहरको तपाईँको चाहिँ बाजीको पक्षमा। अब धेरै मान्छेले भरे भन्ने होला, हेर हर्क साम्पाङ चितवन गएको यति मान्छे आएको रहेछ पनि भन्ला होइन। Truth is always alone but in the beginning होइन, सुरुवातमा सत्य सधैँ एक्लो हुन्छ। हर्क साम्पाङको जीवनलाई तपाईँले राम्रोसँग होइन अध्ययन गर्दै आउनुहुन्छ भने हिजो म एक्लै फाइट परेर निस्केको मान्छे। फाइट पऱ्यो भन्दाखेरि भौतिक आक्रमण हातखुट्टा चलाएको होइन, ढुङ्गादी विचार यस्तो तपाईँको चाहिँ विकृति। राजनीति गरेको त मान्छेले के को लागि गर्दो रहेछ भन्दै लगानी लगाएर पैसा कमाउनुलाई पो गर्दो रहेछ। ती कुराहरूमा मेरो घोर असहमति है। सबै दल हेऱ्यो त्यस्तै टिकट वितरणबाट सुरु हुँदो रहेछ भ्रष्टाचार। टिकट वितरण गर्दाखेरि एउटा वडा अध्यक्षको टिकट लिँदाखेरि पनि तपाईँको चाहिँ विभिन्न खालको यस्तो गर्नुपर्ने, के के गर्नुपर्ने देखि लिएर तपाईँको चाहिँ एक खालको लगानी रहेछ कि राजनीति पोलिटिक्सलाई हर्क साम्पाङले चाहिँ आत्मसाक्षी राखेर म भन्छु, मैले यसलाई बिजनेसको रूपमा लिएको छैन है। म यहाँ आएको यो देशमा यो तपाईँको चाहिँ एउटा व्यक्ति त्यत्रो सङ्घर्ष गरेर ठुल्ठुला दलहरूसँग लड्दै लड्दै भिड्दै भिड्दै अनेक परीको यातना र अपमान सहँदै होइन यहाँसम्म म कसरी आइपुगेँ, किन आइपुगेँ भन्ने कुरा के हो त भन्दाखेरि चेन्ज ल्याउनकै लागि मैले भनेको कुरा थियो। एक दिन म नेता र राजनीति दुइटैको परिभाषा परिवर्तन गर्छु भनेर भनेको थिएँ होइन। कतिले अझै पनि त्यो कुरा बुझेको छैन, तर बिस्तारै बुझ्दै जानेछ। अब यो देशमा काम गर्नु चाहिँ राजनीति हो भन्ने कुराको मानक हामी स्थापित गर्छौँ है। यो देशमा यदि राजनीति गर्न कसैले चाहन्छ भने भत्केको देश बनाउनका लागि उसले ढुङ्गा बोक्नै पर्छ है। भोकमरीलाई टार्नका लागि उसले माटोमा गएर जोतिनै पर्छ, त्यहाँबाट उसले उत्पादन गर्नै नै पर्छ है। यो देशलाई पनि तपाईँको अरू देशको तुलनामा प्रतिस्पर्धाको तपाईँको मुकाममा पुर्याउनका लागि उसले आविष्कार गराउनै पर्छ, गर्नै पर्छ। त्यसो गर्ने मान्छेलाई मात्रै नेता भन्नुपर्छ भन्ने मानक अब बिस्तारै बिस्तारै यो देशमा स्थापित हुँदैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै थुप्रै कुराहरू छन्, धेरै कुरा राख्न म चाहन्न है। हिजो भर्खरै मात्रै एउटा हृदय विदारक भिडियो चाहिँ के अरे म सामाजिक सञ्जालमा हेरिरहन्छु।
किन सामाजिक सञ्जाल धेरै हेरेको भन्दाखेरि सामाजिक सञ्जाल नै हो तपाईँको चाहिँ नि हामीले चाहिँ नि के हुँदैछ भन्ने। अहिले पत्रिका पढ्छु, खोइ खोइ ल्याउ ल्याउ, कान्तिपुर अन्नपूर्ण पोस्टमा के लेखेको छ, एफएम चला चला, रेडियो खोल खोल, टेलिभिजन हेर भन्दैनौँ नि त हामी। Each and every moment we should be updated, होइन? के हुँदैछ त काठमाडौँमा, के हुँदैछ धरानमा, के हुँदैछ विराटनगरमा, चितवनमा के हुँदैछ, हरेक कुरा चाहिँ सामाजिक सञ्जालमा आइरहेको कारणले गर्दाखेरि सामाजिक सञ्जाल हेर्नु पर्यो है। सामाजिक सञ्जालमा के आयो? एउटा बाबु, एउटा सानो छोरा एउटा परदेश लाग्दै गरेको, त्यो उहाँको सहरको नाम के हो थाहा भएन, कहाँ जाँदै हुनुहुन्थ्यो थाहा भएन। जानु खोज्दाखेरि छोरा दाहिने खुट्टामा झुन्डिरहेको, होइन? त्यो दृश्य देख्दाखेरि म रोएँ है। जीवित मान्छे हो, हाँस्छु पनि रुन्छु पनि, रिस पनि उठ्छ मेरो देशलाई कसैले हेल्छ भने, होइन? रिस पनि उठ्छ गरिब दुखीलाई कसैले पेल्छ भने। जीवित मान्छेको सङ्केत हो त्यो। हर्क साम्पाङ किन रुन्छ है? ए रुन्चे रहेछ भनेर पनि आउँछ। कठोर मनको मान्छे भएको भए म यो राजनीतिमा आउँथेँ त आउँदिनँ थिएँ। भए पनि मान्छे मारेर त्यसको रगतमा टेक्दै गएर सत्ताको कुर्सीमा बस्नुपर्छ भन्ने मैले पनि मान्यता लिन्थेँ। तर होइन, रगत बगाएर देश बन्दैन भन्ने मूल्य र मान्यता स्थापित गर्नका लागि श्रम संस्कृतिको अभियान लिएर आएको मान्छे देख्दाखेरि है मन रोयो। र त्यहाँनिर मैले एउटा पोस्ट गरेँ, यस्तो गरी गरी यसो गरी गरी परदेशीका नेपालीले पठाएको रेमिट्यान्सले चलेको देशमा भ्रष्टाचार गर्ने मान्छेहरूलाई कस्तो सजाय दिनुपर्छ भनेर मैले लेखेको, कहिले के कहिले के, त्यो 3-4 हजार कमेन्ट आइरहेको। हामीलाई पाप लाग्छ है। त्यसो गरी गरी आफ्नो परिवारलाई छोडेर विदेश जानुपर्ने, फेरि विदेशमा पनि अब बम खस्ने हो कि के हो, त्राइमाम रातभरि नसुती बस्नुपर्ने है। यो स्थिति हाम्रो कसरी भइराखेको छ, we have to analyse, विश्लेषण गर्नुपर्छ। अब सबै मान्छे विश्लेषक बन्नुपर्छ यो देशमा है। फल्नाले के भन्दैछ त्यसलाई सुन्नुपर्छ, फल्नाले के भन्दैछ भन्दा पनि होइन, हेर्ने बुझ्ने सबै कुरा अब हामी सचेत भइसक्यौँ, शिक्षित भइसक्यौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो अनुरोध गर्न चाहन्छु, त्यस्तो खालको नियति नआओस्, म त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। खाडी मुलुकमा यतिखेर बिजोगको अवस्था छ है, हो त्यस्तो नहोस् भनेर यो राष्ट्रिय झन्डा बोकेर एमसिसी भन्ने तपाईँको चाहिँ नि राष्ट्रघाती सन्धिको विरुद्धमा एक्लै कराउँथेँ म त पर, कतिले खुस्केछ पनि भन्थ्यो, आन्दोलन गरे होला, एक्लै कुद्या छ, दुई चारजना मान्छे लिएर हिँड्या छ है, के गरे होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माया बेसरी लाग्छ, तपाईँलाई लाग्छ कि लाग्दैन?